आम नेपाली जनताको पनि भावना चाहना के थियो भने यो नयाँ खोलिएको जुन वैकल्पिक शक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सम्पूर्ण एकजुट भएर अगाडि बढ्दैदेखि हुने भन्ने सबैजनाको भावना स्वरूप हामी चाहिँ अहिले अब जोडिँदै गर्दाखेरि पनि विभिन्न कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। राजनीतिक भित्र अब विभिन्न नराम्रो कुराहरू, नराम्रो छाप भएको व्यक्तिहरूसँग अब हामी त उदाउँदै गरेको शक्ति हौँ। हामी नयाँ युवाहरू, राजनीतिक ज्ञान अब थोरै कम भए तापनि नराम्रो व्यक्तिहरूसँग जोडिने एउटा एक खालको डर भनौँ, सबै कुराहरू सब कोसँग जोडिने, कसरी अगाडि बढ्ने भन्ने हामी निरन्तर छलफलमै थियौँ। र अहिले आएर हामी सम्पूर्ण टिम, राष्ट्रिय परिवर्तन पार्टीको टिम, उहाँ हाम्रो माननीय कुलमान घिसिङज्यूको टिमसँग नै अब सहकार्य गरेर जाने, अगाडि बढ्ने एक खालको वातावरण सिर्जना गरेको छौँ। र उहाँले अब योभन्दा अगाडि पनि एक खालको देशलाई नै चाहिँ उज्यालो बनाउने एउटा नायकको रूपमा र जुन भूमिका निर्वाह गर्नुभएको छ र त्यहाँबाट पनि हामी उहाँप्रति त अगाडिदेखि नै हामी आकर्षित थियौँ। उहाँसँग जोडिएर जान पाउनु, उहाँसँग अगाडि बढ्नु र सहकार्य गर्न पाउनु राष्ट्रिय परिवर्तन पार्टीको साथै सम्पूर्ण जेनजी पुस्ता र हामी सहित घाइते परिवारहरूको पनि एकदमै ठुलो सौभाग्य नै मलाई हुन्छ जस्तो लाग्छ। र हामीले अब आगामी दिनमा यो आउँदै गरेको चुनावमा उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टी सँगसँगै सहकार्य गरेर एकता गरेर अगाडि बढ्दै जाने यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।